ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। चोर चोरी गर्ने कसरी कारागारमा पुग्न पार गर्ने तह। नेपाली कानुन प्रणाली अनुसार चोर अर्थात् अपराध अभियुक्त अदालत र जेलसम्म पुग्न सामान्यतया यी तहहरू पार गर्नुपर्छ। अपराधको गम्भीरता र प्रक्रिया अनुसार केही फरक पर्न सक्छ। पहिलो, अपराधको घटना, चोरी भएको वा चोरी गरेको आरोप लाग्ने अवस्था। त्यसपछि उजुरी हुन्छ, जाहेरी। पीडितले नजिकको प्रहरी कार्यालयमा उजुरी जाहेरी दर्ता गर्छ। तेस्रो, प्रहरी अनुसन्धान हुन्छ। प्रहरीले प्रारम्भिक अनुसन्धान गर्छ, प्रमाणहरू सङ्कलन गर्छ, साक्षी बयान गर्छ। त्यसको आधारमा अभियुक्त पक्राउ आवश्यक परे गर्छ। त्यसपछि हिरासतमा राख्छ। हिरासतमा समय पुगेन म्याद थप हुन्छ। अनुसन्धानको लागि अभियुक्तलाई अदालतबाट म्याद दिएर हिरासतमा राखिन्छ। त्यसपछि सरकारी वकिल अभियोगको लागि प्रहरी अनुसन्धान सकेपछि फाइल सरकारी वकिल कार्यालयमा पठाइन्छ। सरकारी वकिलले मुद्दा चलाउने नचलाउने निर्णय गर्छ। त्यसपछि अदालतमा मुद्दा दायर हुन्छ। सरकारी वकिलले सम्बन्धित अदालतमा अभियोग पत्र तयार गर्छ। सामान्य चोरी भयो भने जिल्ला अदालतबाटै सकिन्छ। अदालतको सुनवाई, बयान, प्रमाण परीक्षण, बहस हुन्छ अनि फैसला हुन्छ। अदालतले दोषी वा निर्दोष ठहर गर्छ। दोषी ठहर भएमा सजाय, निर्दोष ठहर भए रिहाई हुन्छ। संक्षेपमा प्रहरीमा पुग्छ, प्रहरी सरकारी वकिल, वकिलबाट अदालत, अदालतपछि कारागारमा। अर्थात् प्राय 6 देखि 8 तह पार गरेर चोर अदालतमा पुग्छ। कानुनी प्रक्रिया तालिका। चोर अदालत पुग्ने तह। तह अपराध घटना, मुख्य कार्य चोरी हुने गर्ने। तह 2 जाहेरी, पीडितले जाहेरी दिएपछि प्रहरीले उजुरी दर्ता गर्छ। त्यसपछि अनुसन्धान प्रहरीबाट, प्रमाण बयान पक्राउ गर्छ। म्याद थप अदालतबाट, हिरासत स्वीकृति हुन्छ। अभियोजन निर्णय सरकारी वकिलबाट मुद्दा चलाउने या नचलाउने निर्णय हुन्छ। मुद्दा दायर हुन्छ अदालतमा, अभियोग पत्र दर्ता हुन्छ, सुनवाई हुन्छ अदालतमा, बहस प्रमाण परीक्षण हुन्छ, फैसला हुन्छ अदालतबाट दोषी वा निर्दोष भनेर। अब कार्यान्वयन हुन्छ कारागार, प्रहरी, सजाय वा रिहाई। यसरी साधारणतया 6 देखि 8-9 तह पार गरेर फैसला। आध्यात्मिक नैतिक दृष्टिकोण। शास्त्रीय भावार्थ अनुसार कर्म बिउ हो। कुनै पनि कर्म राम्रो नराम्रो यसको फल भनेको परिणाम हो। चोरी केवल वस्तु हरण होइन, अधर्म हो, जसको फल अशान्ति, भय र अपमान हो। गीता सन्देशसँग सम्बन्ध। अधर्मले अल्पकालीन लाभ दिन सक्छ, तर अन्ततः आत्मा अशान्त हुन्छ र समाजले न्याय खोज्छ। प्रतीकात्मक तहहरू आध्यात्मिक लोभ उत्पन्न हुनु, विवेक कमजोर हुनु, कर्म चोरी गर्नु, भय र लुकीछिपी भन्नु, सामाजिक उजुरी, दण्ड, लाज, पश्चाताप, सुधार। अदालत बाहिर पुग्नु अघि नै अन्तरात्माको अदालतले मानिसले दोषी ठहर गरिसकेको हुन्छ। अरूले गरोस् या नगरोस्, आफ्नो आत्माले दोषी ठहराइसकेको हुन्छ। एउटा कथा सुन्नुहोस्। अदालत पुग्नु अघि आत्माको अदालत। एक गाउँमा रामे नामको युवक बस्थ्यो। ऊ गरिब थियो, तर परिश्रम गर्न मन नलाग्ने। छिमेकीको घरमा राम्रो मोबाइल देख्दा उसको मनमा लोभ पलायो। त्यो लोभको बिउ भयो। रामेले सोच्यो, एकचोटि मात्रै हो, कसैले देख्दैन। यही विचार नै पहिलो अपराध थियो। चोरीको कर्म गर्यो। राति मौका पारेर उसले मोबाइल चोरे। क्षणभर त खुसी भयो, आहा, तर तुरन्तै डर, अस्थिरता सुरु भयो। थाहा पायो भने के गर्ने, पत्ता लाग्यो भने के गर्ने। आत्माको अदालत। मोबाइल हातमा भए पनि निन्द्रा लागेन। कसैले हेरे जस्तो लागिरह्यो, कसैले खोजेको जस्तो लागिरह्यो। आमाको अनुहार सम्झँदा लाज लाग्यो। अन्तरात्माले उसलाई दोषी ठहर गरिसकेको थियो। समाजको अदालत। भोलिपल्ट मोबाइल हराएको उजुरी प्रहरीमा पर्यो। छानबिन हुँदा रामे पक्राउ पर्यो। कानुनको अदालतले म्याद थप भयो। सरकारी वकिलले मुद्दा चलाए। अदालतमा रामेले टाउको झुकायो। न्यायाधीशले भने, चोरी सानो जस्तो देखिए पनि यसले चरित्र चोर्छ। फल सजाय र शिक्षा। रामेलाई सजाय भयो, तर जेलमै उसले काम सिक्यो, पश्चाताप गर्यो र मन बदलियो।
साँचो जीत। सजाय काटेर निस्कँदा ऊ अब इमान्दार श्रमिक बन्यो। उसले भन्थ्यो, म अदालत पुग्नु अघि नै हारिसकेको थिएँ मेरो आत्माको अदालतमा। नैतिक सन्देश: चोरीको बाटो छोटो देखिए पनि दुःखको यात्रा लामो हुन्छ। कानुनको अदालत ढिलो पुग्ला, तर अन्तरात्माको अदालत तुरन्तै सुरु हुन्छ। सूत्र: जस्तो बिउको विचार, त्यस्तै कर्म र उस्तै फल।